केपी शर्मा ओलीको चुरोट तान्दै गरेको एउटा तस्विर सामाजिक सञ्जालमा यो तस्विर निकै नै भाइरल भयो, होइन त? धेरैको आँखामा पर्यो होला। तर प्रश्न यो हो, के त्यो फोटो साँच्चीकै सक्कली हो त? ल आउनुहोस्, आज हामी सँगै मिलेर यही भाइरल फोटोको खास कथा के हो त्यो पत्ता लगाउँ। हो, यही हो त्यो फोटो, इन्टरनेटमा जसले तहल्का नै मचायो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि हातमा चुरोट। देख्ने बित्तिकै धेरैजना त छक्कै परे। अब यो एउटै तस्बिरले सामाजिक सञ्जालमा एउटा ठूलै बहस सुरु गरिदियो। मान्छेहरू दुई खेमामा बाँडिए, तर सबैको मनमा प्रश्न भने एउटै थियो, यो साँचो हो कि बनाउटी? एउटा भाइरल पोलिटिकल फोटो आखिर कसरी एउटा सामान्य देखिने तस्बिरले सोसल मिडियामा यस्तो आँधीबेहरी ल्यायो? यो प्रश्नको उत्तर खोज्नुभन्दा पहिले आउनुहोस् हेरौँ यो कसरी भाइरल भयो।
अनि यो भाइरल हुने क्रममा आगोमा घिउ थप्ने काम गर्यो यस्तै पोस्टहरूले। जस्तै पूर्व सरकारी सचिव भीम उपाध्यायले व्यङ्ग्यात्मक रूपमा लेख्नुभयो, सुर्ती, चुरोट, गाउँजा, भङ, जड कहिल्यै नखाने मान्छे। अब यस्तो टिप्पणी आएपछि त सेयर हुने क्रम झन बढिहाल्यो नि।
यसको असर कतिसम्म भयो भन्ने कुरा एउटा उदाहरणले नै प्रश्न पार्छ। भीम उपाध्यायले गरेको त्यही एउटै पोस्टमा 24,000 भन्दा बढी रियाक्सन आयो। सोच्नुहोस् त, यो कति तेज गतिमा फैलिरहेको थियो। Two photos, one mystery. तर कथामा एउटा रमाइलो मोड तब आयो जब यो चुरोटवाला फोटो भाइरल भइरहेको थियो, ठ्याक्कै त्यस्तै अर्को फोटो पनि देखा पर्यो। हो, यहीँबाट रहस्य झन गहिरियो। ल यहाँ हेरौँ है त, एकातिर छ त्यही भाइरल भएको चुरोटवाला फोटो अनि अर्कोतिर उस्तै देखिने फोटो छ जसमा चाहिँ ओलीले केही खाइरहनु भएको जस्तो देखिन्छ। दृश्य उही, तर एउटा सानो तर निकै महत्त्वपूर्ण फरक। अब असल प्रश्न त यही हो, सक्कली चाहिँ कुन हो त? Following the digital trail. हो, यही प्रश्नको जवाफ खोज्न फ्याक्ट चेकरहरूले डिजिटल अनुसन्धानको बाटो लिए। आउनुहोस् हेरौँ उनीहरूले कसरी प्रमाणहरूको धागो समात्दै अघि बढे। उनीहरूको अनुसन्धान गर्ने तरिका एकदमै व्यवस्थित थियो। पहिलो काम, दुईटै फोटोलाई सँगै राखेर तुलना गर्ने। त्यसपछि जुन फोटो कम चलेको थियो नि, हो त्यसैलाई प्रयोग गरेर इन्टरनेटमा रिभर्स इमेज सर्च गरियो र यही खोजीले उनीहरूलाई सक्कली स्रोतसम्म पुर्यायो। अनि अन्त्यमा तस्बिरमा भएका एक प्रत्यक्षदर्शीको कुराले त सबै कुरा छर्लङ्गै पारिदियो।
अनुसन्धानको ब्रेकथ्रु त्यतिबेला भयो जब रिभर्स इमेज सर्च गरियो। यो सर्चले उनीहरूलाई सिधै हिमाल खबरको एउटा पुरानो लेखसम्म पुर्यायो। त्यो लेख 2078 साल असार 15 गते प्रकाशित भएको रहेछ।
अनि त्यो लेखमा भएको सक्कली क्याप्सनले त रहस्यको गाँठो नै फुकाइदियो। क्याप्सनमा लेखिएको थियो, एमाले पार्टी कार्यालय बल्खुमा मनमोहन अधिकारी, साथमा प्रधानमन्त्री केपी शर्मा ओली बीचमा र केशव बडाल, तस्बिर विकास रौनियार। मतलब फोटोमा को को थिए, कहाँ खिचिएको थियो अनि कसले खिचेको थियो, सबै जानकारी त्यहीँ थियो।
सक्कली स्रोत भेटिएपछि त अब कुन सक्कली कुन नक्कली भनेर छुट्याउन गाह्रो भएन। ल अब त्यो प्रमाण हेरौँ जसले सबै कुरा पानी पानी बनाइदिन्छ।
यहाँ फरक एकदमै स्पष्ट देखिन्छ। हिमाल खबरको सक्कली फोटोमा कतै चुरोट छैन अनि केशव बडाल पनि हुनुहुन्छ। तर भाइरल बनाइएको फोटोमा डिजिटल रूपमा चुरोट थपिएको छ अनि बडाललाई फोटोबाट हटाइएको छ। यो त प्रष्टै फोटोसप हो।
अनि यो कुरा प्रविधिले पनि पुष्टि गर्यो। इमेजह्विस्परर भन्ने एउटा टुल छ जसले फोटो एडिट गरिएको हो कि होइन भनेर पत्ता लगाउँछ। हो, त्यो टुलले पनि भाइरल फोटोमा बाहिरबाट अरू इमेजका टुक्राहरू जोडेर बनाएको हो भनेर देखायो।
र सबैभन्दा बलियो प्रमाण आयो त्यही सक्कली फोटोमा देखिनुभएका व्यक्ति केशव बडालबाटै। उहाँले भन्नुभयो त्यो फोटो कम्तीमा पनि 26 वर्ष पुरानो हो। उहाँले के पनि प्रश्न पार्नुभयो भने ओलीले दशकौं अघि कहिलेकाहीँ चुरोट पिए पनि उहाँको बानी छैन र अहिले तान्दै तान्नुहुन्न।
Conclusion of fabricated image. ल, यति धेरै प्रमाणहरू हेरिसकेपछि त अब निष्कर्ष के हो भन्नेमा कुनै दुविधा नै रहेन। त्यसो भए अन्तिम निचोड के त? दावी गरिएको थियो केपी शर्मा ओली चुरोट तान्दै गरेको फोटो, तर तथ्य के हो भने त्यो दावी सरासर गलत हो। 26 वर्ष पुरानो एउटा सक्कली फोटोलाई डिजिटल प्रविधि प्रयोग गरेर बङ्ग्याइएको थियो। त्यसमा चुरोट थपेर मानिसहरूलाई भ्रममा पार्न खोजिएको थियो। अब यो पुरै घटनाबाट हामीले के सिक्न सक्छौँ त? सबैभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि अचम्म लाग्दो वा उत्तेजक फोटो देख्ने बित्तिकै पत्याइहाल्नु हुँदैन।
प्रश्न गर्नुपर्छ। रिभर्स इमेज सर्च जस्ता सामान्य टुलहरू प्रयोग गरेर त्यसको सक्कली स्रोत खोज्न सकिन्छ। अनि सबैभन्दा ठूलो कुरा, केही कुरा सेयर गर्नु अघि एकपटक सोच्ने बानी बसाल्नु एकदमै जरुरी छ। यो त भयो एउटा तस्बिरको कथा, तर हाम्रो अनलाइन संसार यस्ता हजारौं बनावटी कथाहरूले भरिएको छ। यसले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याउँछ। अब अनलाइनमा के देख्दा एकछिन रोकिएर प्रश्न गर्न मन लाग्छ?